जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्षे आत्मिक यात्रामा छौँ। अहिले हामीले शमूएलको पहिलो पुस्तकबाट हेरिरहेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। पहिलो शमूएल 9 अध्याय। शमूएल र साउलको भेट। बेन्यामिनको कुलका एकजना मान्य मानिस थिए जसको नाउँ किस थियो। तिनी अबिएलका छोरा, जरोरका नाति, बकोरतका पनाति र अपिहका जनाति थिए। जवान अवस्थामा पुगेका आकर्षक साउल नाउँ भएका तिनका एकजना छोरा थिए। त्यसबेला इजरायलमा उनको बराबरी कोही थिएन। उनी सबैभन्दा एक टाउको जति अग्ला थिए। एक दिन साउलका पिता किसका केही गधाहरू हराए। यसकारण तिनले आफ्ना छोरा साउललाई भने, एकजना नोकरलाई लिएर गधाहरू खोज्न जाऊ। उनी इफ्राइमको पहाडी देशबाट पार गरेर सलिसाको जिल्ला भएर गए, तर ती भेटाउन सकेनन्। उनीहरू सालिमको जिल्ला भएर गए, तर त्यहाँ पनि गधाहरू थिएन। उनीहरू बेन्यामिनको इलाकाबाट भएर गए, तरै पनि गधाहरू भेटाउन सकेनन्। जब उनीहरू सुपको जिल्लामा पुगे, साउलले आफूसँग गएको त्यस नोकरलाई भने, आइज हामी फर्कौँ, नत्र त बुवाले गधाहरूको फिक्री गर्न छोडेर हाम्रो सुर्ता गर्न लाग्नुहुनेछ। तर त्यस नोकरले भन्यो, यस सहरमा परमेश्वरका खुब नाम चलेको एकजना मानिस छन्। तिनले भनेका सबै कुरा पुरा हुन्छ। हामी त्यहाँ जाउँ, सायद हाम्रो कामको विषयमा तिनले केही बताउन सक्छन् कि। साउलले भने, हामी गयौँ भने हामी तिनलाई के दिन सक्छौँ? हाम्रा झोलामा केही खानेकुरा छैन, परमेश्वरका जनको निम्ति केही सौगात पनि छैन। हामीसित के छ र? त्यस नोकरले फेरि भन्यो, हेर्नुहोस्, मसित यहाँ चाँदीको 1/4 सेकेल छ। हामी कता जानुपर्छ सो बताइदिए बापत म ती मानिसलाई यो दिनेछु। पहिले पहिले कुनै मानिसले परमेश्वरसित सल्लाह माग्न इच्छा गर्दा इजरायलमा यसो भन्ने चलन थियो, हामी दर्शी कहाँ जाउँ, किनभने हिजो आजको अगमवक्तालाई त्यसबेला दर्शी भन्थे। साउलले भने, बेस, अब हामी तिनीहरू कहाँ जाउँ? तब उनीहरू परमेश्वरका ती मानिस भएको सहरमा गए। उनीहरू सहर जाने डाँडाको उकालोमा उक्लँदै गर्दा उनीहरूले पानी भर्न आउने केही ठिटीहरूलाई भेटे र तिनीहरूलाई सोधे, के दर्शी घरमै हुनुहुन्छ? तिनीहरूले भने, हो, हुनुहुन्छ। उहाँ तपाईँहरूभन्दा अघि जाँदै हुनुहुन्छ। छिटो गर्नुहोस्, उहाँ भर्खरै सहरमा आइपुग्नु भएको छ, किनभने आज डाँडाको थानमा मानिसहरूले बलिदान चढाउनेछन्। डाँडाको थानमा उहाँ भोज खान जान अघि नै तपाईँहरूले उहाँलाई सहरमा पस्दा पस्दै भेटाउनुहुनेछ। उहाँ नआइपुगुन्जेल मानिसहरूले भोज खाने छैनन्, किनभने जनसमूहले खान अघि उहाँले बलिदानमाथि आशीर्वाद दिनुपर्छ। अब जानुहोस् र तपाईँहरूले उहाँलाई झट्टै भेटाउनुहुनेछ। उनीहरू सहरतिर लागे अनि उनीहरू सहरमा पस्दै गर्दा शमूएल उनीहरूसित डाँडाको थानमा जानलाई आउँदै थिए। अब साउल आउनुभन्दा एक दिन अघि परमप्रभुले यो वचनद्वारा शमूएललाई आफ्नो अभिप्राय प्रकट गर्नुभएको थियो, भोलि यसै समय बेन्यामिनको इलाकाबाट एकजना मानिसलाई पठाउनेछु, त्यसलाई मेरो प्रजा इजरायलको राजा अभिषेक गर। त्यसले मेरो प्रजालाई पलिस्तीहरूका हातबाट छुटाउनेछ। मैले मेरो प्रजाको दुःख देखेको छु, किनभने यिनीहरूको क्रन्दन मेरो कानमा आइपुगेको छ। जसै साउल देखा परे तब परमप्रभुले शमूएललाई भन्नुभयो, मैले तँलाई भनेको मानिस यही हो, यही मानिसले मेरो प्रजामाथि शासन गर्नेछ। साउलले मूल ढोकामा शमूएल कहाँ आएर भने, दर्शी कहाँ बस्नुहुन्छ, कृपा गरी बताइदिनुहोस्। शमूएलले जवाब दिए, दर्शी म नै हो। मेरो अघि अघि डाँडाको थानमा जाऊ र तिमी आज मसित खानेछौ। भोलि बिहानै तिम्रो मनमा जे कुरो छ सो म तिमीलाई बताएर तिमीलाई बिदा गर्नेछु। 3 दिन अघि हराएका गधाहरूका विषयमा अब फिक्र नगर, किनभने ती फेला परिसकेका छन्। तर सारा इजरायलले के मागिरहेका छन् त्यसको लागि तिनीहरूले तिमी र तिम्रा पिता पुर्खाको घरानातिर हेरिरहेका छन्। साउलले भने, तर म त इजरायलको सबैभन्दा सानो कुलको एक बेन्यामिनी हुँ र बेन्यामिनको कुलका वंशहरूमध्ये मेरो वंश सबैभन्दा सानो छ। तपाईँ किन यो कुरा मलाई भन्नुहुन्छ? तब शमूएलले साउल र उनको नोकरलाई खाने कोठामा ल्याए र आमन्त्रित मानिसहरूमध्ये मुख्य स्थानमा बसाए। तिनीहरू प्राय 3 जना थिए। तब शमूएलले भान्सेलाई भने, मैले तँलाई अलग्गै राख्नु भनी दिएको भाग यहाँ ले। तब त्यस भान्सेले जम्मै खुट्टा समेतको फिला ल्याएर साउलको अघि राखिदियो। तब शमूएलले भने, तिम्रो निम्ति राखेको मासुको भाग यही हो, खाऊ, किनकि मैले पाहुनाहरूलाई निम्त्याएको छु भनी भनेको यस अवसरको निम्ति यसलाई अलग्गै राखिएको थियो। यसकारण साउलले त्यस दिन सामुएलसँगै भोजन गरे। जब डाँडाको थानबाट तिनीहरू सहरमा ओर्ले, तब सामुएलले साउलसँग आफ्नो घरको कौसीमा कुरा गरे। मिरमिरे उज्यालोमा सामुएलले साउललाई कौसीमा बोलाएर भने, उठ, म अब तिमीलाई बिदा दिन्छु। साउल उठेपछि उनी र सामुएल दुवै एकसाथ सडकमा गए। तिनीहरू सहरको छेउमा आइपुग्दा सामुएलले साउललाई भने, यस नोकरलाई अघि जानु भन। अनि त्यो अघि गयो। तब सामुएलले साउललाई भने, तिमी चाहिँ एकछिन यहीँ पर्ख र म तिमीलाई परमेश्वरको वचन भन्न सकौँ। पहिलो शमूएल 10 अध्याय। सामुएलले साउललाई राजा अभिषेक गरेका। सामुएलले एक ढुङ्ग्रो तेल लिएर साउलको शिरमा खन्याइदिए अनि उनलाई चुम्बन गरेर भने, परमप्रभुले तपाईलाई आफ्नो प्रजा इस्राएलमाथि राजा अभिषेक गर्नुभएको छ। आज जब तपाईँ मसित बिदा भएर जानुहुन्छ, तब तपाईँले बिन्यामिनको सिमानामा भएको राहेलको चिहाननिर सेल्सहमा दुईजना मानिसहरू भेटाउनुहुनेछ। तिनीहरूले तपाईँलाई यसो भन्नेछन्, तपाईँले खोजिरहनुभएका गधाहरू फेला परे अनि तपाईँका पिताले तिनका निम्ति फिक्री गर्न छोडेर तपाईँको निम्ति सुर्ता गरी अब मेरो छोराको लागि म के गरौँ भनी बारम्बार भन्दै हुनुहुन्छ। त्यहाँबाट तबोरको ठुलो रुखसम्म पुग्दा त्यहाँ बेथेलमा परमेश्वरको आराधना गर्न गइरहेका तीनजना मानिसले तपाईँलाई भेटाउनेछन्। ती मध्येको पहिलोले 3वटा पाठा, दोस्रोले 3वटा रोटी र तेस्रोले एक मसक दाखमद्य बोकेर लागिरहेका हुनेछन्। तिनीहरूले तपाईँलाई अभिवादन गर्नेछन् र 2वटा रोटी दिनेछन्, ती तपाईँले लिनुहुनेछ। यसपछि तपाईँ परमेश्वरको गिबा जानुहुनेछ, जहाँ पलेस्तीहरूको चौकी छ। जसै तपाईँ सहरको नजिक पुग्नुहुनेछ, तपाईँले डाँडाको थानबाट ओर्लिआएका अगमवक्ताहरूको एक दल अघि अघि खैँचडी, बाँसुरी र वीणा बजाउँदै बजाउँदै आइरहेको भेटाउनुहुनेछ। अनि तिनीहरूले अगमबाणी बोलिरहेका हुनेछन्। तब परमप्रभुका आत्मा शक्तिसित तपाईँमा उत्रनुहुनेछ र तपाईँ पनि तिनीहरूसित अगमबाणी बोल्नुहुनेछ अनि तपाईँ अर्कै मानिसमा बदलिनुहुनेछ। जब यी चिन्हहरू पुरा हुनेछ तब समयानुकूल काम गर्नुहोस्, किनकि परमेश्वर तपाईँसँग हुनुहुनेछ। तपाईँ मेरो अघि गिलगालमा झर्नुहोस् र म होमबलि र मेलबलि चढाउनलाई तपाईँ कहाँ आउनेछु। तर म तपाईँ कहाँ नआउन्जेल तपाईँ 7 दिनसम्म पर्खनु पर्नेछ। तब म आएर तपाईँले के गर्नुपर्नेछ सो बताइदिनेछु। साउल राजा भएका। जब बिदा हुन साउल सामुएलबाट फर्के तब परमेश्वरले उनको मन नयाँ तुल्याइदिनुभयो। त्यही दिन यी सबै चिन्ह पुरा भए। जब उनीहरू गिबामा पुगे तब अगमवक्ताहरूको एक दल उनलाई भेट्नलाई आइरहेको थियो। अनि परमप्रभुको आत्माले तुरुन्तै उनमा शक्तिसित आउनुभयो र उनी पनि तिनीहरूको अगमबाणीमा सरिक भए। जब उनलाई अघि चिन्ने मानिसहरूले उनलाई अगमवक्ताहरू जस्तै अगमबाणी बोलिरहेका देखे तब तिनीहरू एउटाले अर्कोलाई भन्न लागे, किसका छोरालाई यो के भएको हो? के साउल पनि अगमवक्ताकै दलमा छन्? त्यस ठाउँको एकजना मानिसले भन्यो, तिमीहरूका पिता को हुन्? यसै कारण यो उखान चल्न लाग्यो, के साउल पनि अगमवक्ताकै दलका हुन्? साउलले अगमबाणी बोल्न छोडेपछि उनी डाँडाको थानमा गए। साउलका काकाले उनलाई र त्यस नोकरलाई भने, तिमीहरू कहाँ गएका थियौ? साउलले जवाब दिए, गधाहरू खोज्न गएका थियौँ। जब हामीले भेटाउन सकेनौँ तब हामी सामुएल कहाँ गयौँ। उनका काकाले भने, सामुएलले के भने मलाई बताऊ। साउलले भने, गधाहरू फेला परे भन्ने कुरा तिनले हामीलाई बताए, तर उनी राजा भएका छन् भन्ने सामुएलले भनेका कुरा उनले बताएनन्। यसै बीचमा सामुएलले इजरायलीहरूलाई मिस्पामा परमप्रभु कहाँ भेला हुनलाई बोलाए र तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, मैले इजरायललाई मिस्र देशबाट निकालेर ल्याएँ। तिमीहरूलाई सताउने मिस्रीहरू र सबै राज्यहरूबाट मैले तिमीहरूलाई मुक्त गरेँ। तर तिमीहरूका सबै दुःख र कष्टदेखि बचाउनुहुने आफ्ना परमेश्वरलाई तिमीहरूले आजको दिन इन्कार गर्यौ। तिमीहरूले यसो भन्यौ, होइन, हामीमाथि एकजना राजा नियुक्त गर्नुहोस्। यसकारण अब परमप्रभुको सामुन्ने कुल कुल र वंश वंश गरी आफ्नै स्थानमा जम्मा हो। तब शमूएलले इजरायलका सबै कुलहरूलाई हाजिर गराए र गोला हाल्दा बेन्यामिनको कुल चुनियो। तब तिनले बेन्यामिनको कुलका वंश वंश गरी हाजिर गराए अनि मत्रीको वंश चुनियो। अन्त्यमा किसका छोरा साउल चुनिए। तर जब मानिसहरूले उनलाई खोजे तब उनलाई भेटाउन सकेन। फेरि तिनीहरूले परमप्रभुलाई सोधे, के त्यो मानिस यहाँ छ? परमप्रभुले जवाफ दिनुभयो, त्यो त्यहाँ सामानहरूको बीचमा लुकिरहेको छ। तिनीहरू दौडेर गए, उनलाई लिएर आए। अनि जब उनी मानिसहरूका बीचमा उभिए तब सबै मानिस उनको कुमभन्दा होचा थिए। शमूएलले मानिसहरूलाई भने, परमप्रभुले चुन्नुभएको मानिसलाई हेर, यस जम्मै जातिमा उनी जस्तो अरू कोही छैन। तब ती मानिसहरूले नारा लगाएर कराए, राजा दीर्घायु हुन्। तब शमूएलले मानिसहरूलाई राजाका कामकाजको विषयमा बताइदिए र तिनले त्यो एउटा कागतमा लेखेर परमप्रभुको सामुन्ने राखिदिए। त्यसपछि तिनले मानिसहरूलाई आफ्नो घर जान बिदा गरे। साउल पनि गिबामा आफ्नो घर गए अनि केही योद्धाहरू जसले परमेश्वरद्वारा प्रेरणा पाएका थिए उनीसँग गए। तर त्यहाँ कतिजना बदमासहरू पनि थिए जसले भने, यस मानिसले हामीलाई कसरी मुक्त गराउला र? उनीहरूले साउलको केही वास्ता गरेनन् र उनको निम्ति केही सौगात पनि ल्याएनन्। तर साउलले केही भनेन। पहिलो शमूएल 11 अध्याय। साउलले अमोनीहरूका हातबाट याबेस गिलाद मुक्त गरेका। अम्मोनी नाहासले याबेस गिलादलाई आक्रमण गरेर त्यसलाई घेरे। याबेसका मानिसहरूले नाहासलाई भने, हामीसँग सन्धि गर्नुहोस् र हामी तपाईँका प्रजा हुनेछौँ। तर नाहासले तिनीहरूलाई जवाफ दिए, एउटै शर्तमा मात्र म तिमीहरूसँग सन्धि गर्नेछु। म तिमीहरूमध्ये हरेक मानिसको दाहिने आँखा निकालिदिनेछु र त्यसले इजरायलको बेइज्जत हुनेछ। तब याबेस गिलादका धर्मगुरुहरूले भने, इजरायलभरि समाचार पठाउनलाई हामीलाई 7 दिनको म्याद दिनुहोस् अनि त्यसपछि हामीलाई कसैले पनि मुक्त गरेन भने हामी तपाईँ कहाँ आत्मसमर्पण गर्नेछौँ। जब समाचार ल्याउनेहरू साउलको गिबामा आएर आफ्नो समाचार दिए तब सबै मानिसहरू विलाप गर्न लागे। त्यसै बेला साउल खेतबाट गोरु धपाउँदै आइरहेका थिए र मानिसहरूलाई के भयो, किन विलाप गरिरहेका छन् भनी उनले सोधे। अनि याबेस गिलादका मानिसहरूले भनेका कुरा तिनीहरूले दोहोऱ्याएर उनलाई भनिदिए। साउलले यो कुरा सुन्दा परमप्रभुको आत्मा शक्तिसित उनीमाथि आउनुभयो र उनी रिसले जले। तब उनले एक जोडा गोरु लिएर ती टुक्रा टुक्रा गरी काटे र समाचार दिने मानिसहरूलाई ती टुक्रा दिएर इजरायलका सबैतिर यसो भनी पठाए, जो मानिस युद्धको निम्ति साउल र शमूएलको पछि आउँदैन त्यसका गोरुहरूको पनि यही दशा हुनेछ। तब मानिसहरूमा परमप्रभुको भय छायो र तिनीहरू एउटै मानिस जस्ता भई निस्केर आए। साउलले तिनीहरूलाई लडाईँको निम्ति बेजेकमा भेला गरे। त्यहाँ इजरायलका मानिसहरू 3 लाख र यहूदाका 30,000 थिए। तिनीहरूले समाचार ल्याउने मानिसहरूलाई भने, याबेस गिलादका मानिसहरूलाई यसो भन, भोलि मध्याह्नभित्रै तिमीहरूको उद्धार हुनेछ। याबेस गिलादका मानिसहरूले जब समाचार ल्याउनेहरूको खबर सुने तब साहस गरे। तिनीहरूले अम्मोनीहरूलाई भने, भोलि हामी तपाईँ कहाँ आत्मसमर्पण गर्नेछौँ र तपाईँलाई जे ठिक लाग्छ हामीलाई गर्नुहोस्। भोलिपल्ट साउलले आफ्ना मानिसहरूका 3 दल बनाए। बिहानी पख तिनीहरू अम्मोनीहरूको छाउनीभित्र पसे र मध्याह्नसम्म उनीहरूको संहार गरे। त्यसपछि बाँचेकाहरू दुईजना एकसाथ नहुने गरी तितरबितर भए। तब मानिसहरूले शमूएललाई भने, साउलले हामीलाई राज्य नगरोस् भन्ने को हो? उनीहरूलाई मार्नलाई हाम्रा हात सुम्पिदिनुहोस्। तब साउलले भने, होइन, परमप्रभुले इजरायलमा यस्तो विजय गराउनु भएको दिन कोही पनि मारिने छैन। तब शमूएलले मानिसहरूलाई भने, हामी गिलगालमा गएर त्यहाँ यस राजसत्ताप्रति हाम्रो भक्ति फेरि पनि स्वीकार गर्नेछौँ। यसैले तिनीहरू सबै गिलगालमा गएर परमप्रभुको सामु मेलबलि चढाएर परमप्रभुकै उपस्थितिमा साउललाई राजा घोषणा गरे। साउल र सबै इजरायलीहरूले ठूलो हर्षमा त्यो उत्सव मनाए। पहिलो शमूएल 12 अध्याय। शमूएलले इजरायलबाट बिदा लिएका। तब शमूएलले भेला भएका इजरायलीहरूलाई यसो भने, मैले तिमीहरूले भनेको सबै कुरा सुने र तिमीहरूमाथि राज्य गर्नलाई राजा नियुक्त गरेँ। अब यिनै राजा तिमीहरूका अगुवा भएका छन्। म चाहिँ वृद्ध भएको छु।
र मेरो कपाल फुलिसकेको छ। मेरा छोराहरू तिमीहरूसँग छन्। म त मेरो बालकालदेखि नै तिमीहरूका अगुवा भएर आएको छु। म यही छु। मेरो विरुद्धमा तिमीहरूको केही भन्नु छ भने यहाँ परमप्रभु र उहाँका अभिषिक्त जनको उपस्थितिमा उजुर गर। कसको गोरु मैले लिएको छु? कसको गधा मैले लिएको छु? मैले कसैलाई ठगेको छु? मैले कसमाथि अत्याचार गरेँ? मैले कसको कसुर लुकाउनलाई घुस लिएँ? मलाई भन र म त्यसको क्षतिपूर्ति गरिदिनेछु। तिनीहरूले जवाफ दिए, तपाईँले हामीलाई ठग्नु भएको छैन, तपाईँले हामीलाई केही अत्याचार गर्नुभएको छैन, तपाईँले कुनै मानिसबाट केही लिनुभएको छैन। तब सामुएलले तिनीहरूलाई भने, मेरो हातमा तिमीहरूले केही भेट्टाएनौ भने आजको दिन परमप्रभु तिमीहरूका विरुद्धमा साक्षी हुनुहुन्छ र उहाँका अभिषिक्त जन पनि साक्षी छन्। तिनीहरूले भने, उहाँ साक्षी हुनुहुन्छ। सामुएलले मानिसहरूलाई भने, परमप्रभुले नै तिमीहरूलाई मोशा र हारून दिनुभयो र तिमीहरूका पिता पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याउनुभयो। अब यहाँ खडा हो, किनकि परमप्रभुको उपस्थितिमा तिमीहरूका अघि म तर्क पेश गर्नेछु र तिमीहरूका निम्ति र तिमीहरूका पिता पुर्खाका निम्ति उहाँले गर्नुभएका सबै धार्मिक कार्यहरू म सुनाउनेछु। याकूब मिश्र देशमा प्रवेश गरेपछि तिनले सहायताको निम्ति परमप्रभुलाई पुकारे अनि उहाँले मोशा र हारूनलाई पठाउनुभयो, जसले तिमीहरूका पिता पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याए र यस ठाउँमा बसाए। तर तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्से र उहाँले तिनीहरूलाई त्यागेर हासोरका सेनापति सिसरा तथा पलेस्तीहरू र मोआबका राजाका हातमा सुम्पिदिनुभयो, जसले तिनीहरूका विरुद्धमा लडाईँ गरे। तिमीहरूका पिता पुर्खाहरूले सहायताको निम्ति यसो भनेर परमप्रभुलाई पुकारे, हामीले पाप गर्यौं, हामीले परमप्रभुलाई त्याग्यौं अनि बाल देवता र अशेरा देवतालाई पुज्यौं। तर अब हामीलाई हाम्रा शत्रुबाट छुटकारा दिनुहोस् र हामी तपाईँको सेवा गर्नेछौँ। तब परमप्रभुले यरूब्बाल र बाराक, यिप्ता र सामुएललाई तिमीहरूका चारैतिरका शत्रुबाट छुटकारा दिनलाई पठाउनुभयो अनि तिमीहरू शान्ति र कुशलसित बस्न लाग्यौ। तर त्यसपछि जब अम्मोनीहरूका राजा नाहासलाई तिमीहरूका विरुद्धमा आइरहेका तिमीहरूले देख्यौ, तब परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका राजा हुनुभए तापनि तिमीहरूले मलाई भन्यौ, होइन, हामीमाथि शासन गर्नलाई हामीलाई राजा चाहिन्छ। अब तिमीहरूले मागेका राजा यहाँ छन्। तिमीहरूले उनलाई चुन्यौ र परमप्रभुले एकजना राजा तिमीहरूमाथि नियुक्त गर्नुभयो। यदि तिमीहरूले परमप्रभुलाई श्रद्धा गर्यौ र भक्तिसित उहाँको सेवा गर्यौ भने र यदि तिमीहरू उहाँका आज्ञाको विरुद्धमा बागी भएनौ भने अनि यदि तिमीहरू र तिमीहरूका राजा परमप्रभु परमेश्वरप्रति विश्वासी भयो भने बेसै हो। तर यदि तिमीहरूले परमप्रभुको आज्ञा पालन गरेनौ र तिमीहरू उहाँका आज्ञाप्रति बागी भयो भने उहाँ तिमीहरूका विरुद्धमा खडा हुनुहुनेछ, जसरी उहाँ तिमीहरूका पुर्खाहरूका विरुद्धमा हुनुहुन्थ्यो। अब चुपचाप खडा हो र परमप्रभुले तिमीहरूकै नजरको सामुन्ने गर्नुहुने बडो अचम्मको कामलाई हेर। अहिले गहुँको कटनीको समय छ, होइन? म परमप्रभुलाई पुकार्नेछु अनि उहाँले गर्जन र वृष्टि पठाउनुहुनेछ। जब तिमीहरूले देख्नेछौ र जान्नेछौ कि राजा मागेर तिमीहरूले परमप्रभुको दृष्टिमा कस्तो खराबी गरेका रहेछौ। तब शमूएलले परमप्रभुलाई पुकारे र उहाँले त्यसै दिन गर्जन र वृष्टि पठाउनुभयो। सबै मानिसहरू परमप्रभु र शमूएलको अघि भयभीत भए। तिनीहरूले शमूएललाई भने, मृत्युदेखि बाँचौँ भनेर परमप्रभु तपाईँका परमेश्वरसँग हामी तपाईँका सेवकहरूका निम्ति प्रार्थना गरिदिनुहोस्, किनभने हामीले हाम्रा पापमाथि राजा मागेर यो ठुलो खराबी थपेका छौँ। सामुएलले मानिसहरूलाई भने, नडराओ, तिमीहरू यस्ता दुष्ट भए तापनि परमप्रभुको आराधना गर्न नछोड, तर आफ्नो पुरा हृदयले उहाँको सेवा गर। व्यर्थका देवताहरू पछि नलाग, जसले न त सहायता गर्न सक्छन् न बचाउन सक्छन्, किनभने तिनीहरू व्यर्थ हुन्। आफ्नो महान नाउँको खातिर परमप्रभुले तिमीहरूलाई त्याग्नुहुने छैन, किनभने उहाँले तिमीहरूलाई आफ्नो निज प्रजा तुल्याउने निश्चय गर्नुभएको छ। तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अघि पाप गर्न दिन चाहिँ मबाट परे रहोस्। जे ठिक र असल छ सो म तिमीहरूलाई देखाउनेछु। तिमीहरूले परमप्रभुको श्रद्धा गर र तिमीहरूका पुरा हृदयले इमान्दारीसित उहाँको सेवा गर। तिमीहरूका निम्ति उहाँले कस्तो ठुलो काम गर्नुभएको छ सो विचार गर।
तर तिमीहरूले खराबी नै गरिरह्यौ भने तिमीहरू र तिमीहरूको राजा नष्ट हुनेछौ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।